Yeah.
सिर्जना कहाँ छ? हँ?
नमस्ते। घरमै छ?
घरमै छ सर।
ए, राम्रै छ?
खै राम्रो छ सर अहिले।
आम्मा, पुरा चिल्लो रहेछ
म त चिप्दिन्छ यहाँ।
है। अनि यो रासिनहरू ल्याएको छ।
हजुर।
अनि यो तपाईँको यो महिनाभरिको यो थाहा छ नि, यो कसरी युज गर्ने, कसरी फ्याँक्ने, कता जतनले फ्याँक्ने, ल
हजुर, अँ थाहा छ। अँ हुन्छ, म जताउनु पनि गर्दैछु।
जतनले फ्याँक्दैछ।
अँ, जताउनु पनि गर्दैछु।
अन्त यहाँ गरम महिनाको यो जुसहरू ल्याएको छ।
हजुर।
अन्त अरू रासिनहरू छ, सरफहरू, लुगा धुने सरफहरू, नुहाउने सामानहरू, अन्त सौदाहरू छ।
अँ। अँ। सरहरूलाई त्यति छ नि।
अन्त यो चियासँग बेला बेला रोटी खानेछ,
हजुर। रोटी खान्छु।
रोटी मिठो लाग्छ नि।
अब लाग्छ नि।
अन्त
यता माथि राखिदिनुहोस् न सर।
कता यता
यहाँ माथि। हजुर, अब म नि स्कुल हिँड्ने टाइम भयो कि।
तिमी बोक्नु सक्दैन?
म सक्दिनँ। यहाँ माथि
ल, अरू त ठिकै छ नि?
हजुर, ठिकै छ। म पनि हिजो अस्ति एक दिन चाहिँ बिमारलाई अलिक साह्रो पारेर एक दिन हस्पिटलमा बसेर आएको नि।
ए, हस्पिटल बसेको थियो, थाहै पाएन त।
हजुर, एक दिन हस्पिटलमा बसेर आएको नि।
ए, अन्त घरहरू ठिकै छ?
त्यसो भए हजुर, पानी त चोको छैन।
पानीहरू त चुहेको छैन नि? अब घर त पहिलाभन्दा राम्रो छ नि, डरै छ नि हावापानीबाट सबैबाट।
राम्रै छ। राम्रै छ।
अहिले त अब मेनली
अहिले त राम्रै भएको छ। अब पहिलाको भन्दा त अब डरमरो भएको छैन।
हजुर डर पनि छैन, अन्त बर्खामा पानीहरू पनि चुहिँदैन होइन?
चोको छैन।
ल, राम्रो भएछ नि।
हजुर, राम्रो छ।
हुन्छ, सबैजना साथीहरू, आज हामी यहाँ मदर अफ एट, एक्लो आमा 8 जनाको नानीको घरमा खुसी बाँड्न आएको छ। र उहाँको घर अब पहिला पुरा पानीहरू चुहेर हावापानीबाट पनि सेफ थिएन, अनि जस्तो अब जानवरहरूबाट पनि सुरक्षा थिएन, अब मान्छेहरूबाट पनि सुरक्षा थिएन।
अँ, थिएन।
अब त्यस्तै भएको घर हामी सबै मिलेर एउटा नयाँ घर उहाँलाई दिएको घर चाहिँ अहिले राम्रो सेफ छ, उहाँलाई राम्रो छ नि।
बनाइदिएको। राम्रो छ, मलाई राम्रो सन्चो भइरहेको छ, राम्रो छ।
अन्त त्यसले गर्दाखेरि उहाँलाई पनि सुरक्षा भएको छ, अन्त तपाईँहरूलाई पनि खुसी भएको छ नि।
हजुर, खुसी छ।
सबैजनाले हामी मिलेपछि के गर्नु नसक्ने रहेछ, एकता भएर सबै मिले पनि हामीले सबै कुरा गर्नु सक्ने रहेछ। अनि सबैजनालाई आशीर्वाद दिनुहोस् ल, अनि राम्रोसँग बस्नुहोस्, के साह्रो पऱ्यो भने खबर गर्नुहोस् ल।
हुन्छ।
ल ल, तपाईँ पनि अब के अरे जितिन सेन, जितिन सेन भन्छ नि कि,
हुन्छ। जोङ्खा स्कुल। हजुर।
नन फर्मल एजुकेसनमा जाने टाइम भएको रहेछ नि, राम्रोसँग पढ्नु ल, राम्रोसँग राम्रो गर्नुहोस् ल।
जाने। हुन्छ। सरहरूलाई दुःख दिनुभयो हुन्छ।
अब के दुःख भने सबैलाई कुरा तपाईँहरूले अब आशीर्वाद दिनुहोस् सबैलाई, पूजा राम्रो गर्नु सबैको लागि ल।
राम्रो। हुन्छ।
हाम्रो भक्तमाया दिदी, अन्त एक्लो आमाको घर हामीले जिम्मा दिएको चाहिँ यो हो। आज हामी यहाँ गाउँ हिल्ले भन्ने ठाउँमा 8 जनाको एक्लो आमासँग खुसी बाँड्नु आएको छ। यो घर चाहिँ हामीले हिजो अस्ति हामीले बनाएर उहाँलाई जिम्मा दिएको घर चाहिँ यो हो। पहिलाको घर चाहिँ उहाँलाई कि हावा पानी अब जस्तो केबाट पनि अब जानवरहरूबाट सबैबाट सेफ थिएन र हामीले एउटा सानो घर बनाएर उहाँलाई जिम्मा दिएको घर चाहिँ यो हो। धेरै धेरै धन्यवाद सम्पूर्ण मेरो साथीभाइहरू, देश विदेश भएको मेरो फेसबुकको साथीहरू, युट्युबको साथीहरू, इन्स्टाग्रामको साथीहरू, टिकटक लाइभको गिफ्टरहरू र मलाई सपोर्ट गर्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। लु जानु पर्यो है, ल।
गाम्बिका।
हजुर।
गाम्बिका नि अब इमाङपट्टि तपाईँ स्कुलपट्टि स्कुलमा जाने भन्दैछ के भन्छ?
हजुर। इमा। स्कुल नुङले।
स्कुल नुङले।
स्कुल नुङले।
तपाईँ स्कुल नुङले, हामी घर नुङले है। ल ल, इमाङ नुङले है।
इमा नुङले।
ल ल,